नेपालै फर्स्ट टाइम आएको थियो। मलाई फर्स्ट कल पनि श्रद्धाले नै गरेको थियो त्यतिखेर, बिक्कीजी तपाईँ सेलेक्ट हुनुभयो आउनु भनेर। अन्त मलाई चाहिँ त्यतिखेर के थियो भने मलाई चाहिँ जस्ट काठमाडौं घुम्नु पाउँछ मात्रै थियो।
उहाँ चाहिँ कस्तो भने म चाहिँ एक्लै बस्छु है भन्नुहुन्थ्यो होइन, मलाई टिममेट नदिनु है भन्नुहुन्थ्यो। अनि के भएको भने जस्तो लाग्थ्यो सुरु सुरुमा।
त्यहाँ हामी टेरेसमा भेटेको थियौँ उहाँहरूको अफिसको। अन्त उहाँले मलाई झोल मोमो खुवाउनु भएको थियो फर्स्ट टाइम, मलाई र मेरो दाजुलाई। फर्स्ट टाइम मैले खाएको झोल मोमो पनि त्यतिखेरै। अन्त मोमो राखेर त झोल त झ्वाङ्गै हाल्थ्यो, ओहो यो के गरेको भनेको, अन्त यही हो यहाँको भन्छ। अन्त त्यतिखेर त्यो झोल मोमोबाट हाम्रो स्टार्टिङ भएको हो। झगडा हाम्रोमा एकदमै थोरै मात्रामा हुन्छ।
आज हामी यहाँसम्म यसरी आइपुग्छौँ भन्ने त सोचेको चाहिँ थिएन, मैले चाहिँ सोचेको थिएन।
अब विजय दाईको कुरा गर्नुपर्दा चाहिँ सरप्राइज आउँदैछ नि, ठुलै सरप्राइज आउँदैछ र रिभिल चाँडै नै हुनेछ, तर बम्पर सरप्राइजै छ। एउटा मोटिभ के हो भने सर, कपिल शर्मा सोहरू हेर्न छोडोस्, आफ्नै भाषाको सोमा कन्टेन्ट पाउँछ।
भनिन्छ हाँसो मान्छेको सबैभन्दा ठुलो उपचार हो, तर मान्छेलाई हँसाउनु चाहिँ सबैभन्दा गाह्रो काम हो। यदि मान्छेलाई हँसाउनु सबैभन्दा गाह्रो काम हो भने मान्छेलाई हँसाउने कार्यक्रम गर्नु चाहिँ या मान्छेलाई हँसाउने रियालिटी सो सञ्चालन गर्न चाहिँ कति गाह्रो विषय हो। आउनुहोस् हामी यही विषयमा आज कुराकानी गर्नेछौँ र आज हामीले यस विषयमा कुराकानी गर्नका लागि कमेडी दरबारका निर्देशक तथा सञ्चालक श्रद्धा प्रसाई र बिक्की अग्रवाललाई शिलापत्र स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि बिक्की अग्रवाल र श्रद्धा प्रसाईलाई।
नयाँ सा नयाँ जीवन।
यहाँहरू दुवैजनालाई शिलापत्रमा हार्दिक स्वागत छ।
Thank you, thank you so much.
दर्शकहरूलाई भनौँ न कमेडी दरबारका जन्मदाता यहाँहरू दुईजना हो भन्ने कतिलाई थाहा छ? निकै थोरैलाई थाहा छ, जतिलाई थाहा छ। यहाँहरूका अडियन्स अहिले जति हुनुहुन्छ कमेडी दरबारका ती धेरैलाई थाहा छैन। पर्दा पछाडि बसेका कमेडी दरबारका जन्मदाता हो यहाँहरू भनेर। सो श्रद्धा प्रसाई चाहिँ कमेडी दरबारको को हो?
कमेडी दरबार चाहिँ जस्तो भन्छ नि, मेरो र I think बिक्कीको, अझ विकासको पनि होइन, हाम्रो चाहिँ कमेडी दरबार बच्चा हो जस्तो लाग्छ क्या हामीलाई। किनकि सुरुमा के नाम राख्नेदेखि, कस्तो सो बनाउनेदेखि, कसलाई लिएर बनाउनेदेखि, सो आउनुभन्दा धेरै अगाडिदेखिको प्लानिङ सबै हामी तिनजना बसेर गरेको हो होइन। त्यो कारणले गर्दाखेरि कमेडी दरबारको म चाहिँ आमा हो, महारानी चाहिँ गौरी मल्ल दिजु हो।
ओके, बिक्की सरलाई यही प्रश्न राख्न चाहेँ, कमेडी दरबारको बिक्की अग्रवाल चाहिँ को हो?
कमेडी दरबार जस्तो अघि हजुरले भन्नुभयो नि, धेरै मान्छेलाई थाहा छैन होला कमेडी दरबार तपाईँहरूको हो भन्नुभयो। मलाई चाहिँ कमेडी दरबार चाहिँ जस्तै स्क्रिनमा देखिराख्ने मान्छेको पनि हो भन्छु कि, जस्तै यो चाहिँ म जहिले पनि मेरो हो कमेडी दरबार भन्दा पनि स्क्रिनमा जसले स्क्रिनमा देख्ने मान्छेले गर्दा कमेडी दरबार जे छ त्यो कमेडी दरबार भए हो कि। सो त्यो मध्येमा म एकजना मान्छे भन्छु। म चाहिँ स्क्रिनमा जतिजना पनि देखिएको छ त्यो मध्येमा हामी एकजना मान्छे हो, त्यही हो कमेडी दरबारको हामी चाहिँ हुन्छ। जस्तै हामीले मात्रै कन्सेप्ट सोचेर पनि कमेडी दरबार यहाँसम्म पुग्थेन सर। अनि त्यो हाम्रो भिजनलाई, हाम्रो सपनालाई ए यस्तो रहेछ है गर्नुपर्ने भनेर त स्क्रिनमा उतार्ने मान्छे त उनीहरू हो नि त। सो हामी सबैको हाम्रो सपनालाई पुल बनाइदिने, हाम्रो चाहिँ एउटा सपना थियो पुल बनाउने, त्यो पुल चाहिँ उहाँहरूले बनाइदियो भन्छु हामी।
जस्तो श्रद्धाले भर्खरै भन्नुभयो नि कमेडी दरबारको म आमा हो भनेर, तपाईँलाई पिता हो भन्न मिल्छ?
त्योभन्दामा पनि एक प्रकारले कसरी मिल्छ भने चाहिँ हामीले सुरु गरेको एउटा सपना हो, सबैजनालाई एउटा मिलाएर एउटा राम्रो चिज बनाउनु सकिएला त भन्ने सपना देखेको चाहिँ हो।
सुरु गरेको भएर हो।
तर त्यो सपनामा हामीले जतिजना पनि मान्छे आबद्ध गरेको छ उनीहरूले पनि त्यो सपनालाई हाम्रै सपना पनि यस्तै हो है भनेर चाहिँ एक्सेप्ट गरिदिनु भयो। त्यो कुरामा चाहिँ यो चाहिँ हामी चाहिँ हुनु चाहिँ हो, तर पनि सबैजनाकै भएको छ।
हो, जस्तो हामी मात्रै भएर पनि त सो त हुन्थेन नि त, उहाँहरू छ र त सो छ नि त, त्यो भन सर्ट फर्ममा।
जस्तो उहाँको त पृष्ठभूमि हास्य व्यङ्ग्य या कमेडी क्षेत्रै हो, तर यहाँको चाहिँ अलिकति फरक हो जस्तो लाग्छ मलाई, पढाइ पनि अलिकति फरक। अनि पछि सिनेमाबाट तपाईँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको भनौँ न, सुरुवाती चरण ल पढ्नु भयो होइन यहाँले?
हजुर हजुर हो,
ल त पक्कै पनि वकिल बन्नलाई ल पढ्नु भएको थियो होला कि पढ्ने बेलामा के थियो सपना त्यतिखेर?
हजुर हो। यस्तो म पढ्नमा चाहिँ राम्रो थिएँ, अनि मेरो सानो मम्मी चाहिँ वकिल होइसिन्थ्यो होइन, अनि हामी अब सँगै ठुलो भएको, त्यो कारणले गर्दाखेरि उहाँबाट म एकदम धेरै मोटिभेटेड थिएँ। अनि ल पढ्न फेरि मजा पनि, किनकि वकिल बन्नलाई भन्ने पनि थियो एउटा पोइन्टसम्म त, अभियसली वकिल बन्नलाई नै ल पढेको हो, तर ल पढेर चाहिँ म चाहिँ डेभलप हुन्छु जस्तो फिल हुन्थ्यो क्या मलाई। मेरो दिमाग डेभलप हुन्छ, म डेभलप हुन्छु, यसले मलाई स्मार्टर हुन हेल्प गर्छ जस्तो पनि फिल हुन्थ्यो। त्यो कारणले गर्दा पनि ल चुज गरे हो मैले।
ल पढ्दै गर्दा या त्योभन्दा अगाडि म चाहिँ भनौँ न एउटा ग्ल्यामर फिल्डमा या अहिले जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा लाग्छु भन्ने केही थियो कल्पना या त्यस्तो सोचहरू थियो?
मैले खास ल जोइन गर्नुभन्दा अगाडि नै स्टार्ट गरे हो यो फिल्डमा अलिअलि बेबी स्टेप्सहरू चाहिँ। अनि ल पढ्दै गर्दाखेरि पनि खास मैले मेरो फर्स्ट फिल्म नै ल पढ्दै गर्दाखेरि नै गरेको। सो यो फिल्डमा इन्ट्रेस्ट छ भनेर चाहिँ मलाई पहिल्यै थाहा थियो, तर कस्तो भने म फुल फ्लेजेडली यसैमा भित्रिन्छु, यसैमा काम गर्छु भन्ने चाहिँ त्यस्तो धेरै आइडिया चाहिँ म लयर हुन्छु अनि सँगैसँगै यता पनि अलिअलि काम गर्छु भन्ने थियो, तर I think यो फिल्ड नै अलि बढी फाप्यो मलाई।
यहाँको त दर्पण छाया दुईबाट डेब्यु हो होला सायद।
हजुर हो।
कसरी त्यो त्यतिखेर चाहिँ सिधै फिल्ममा डेब्यु कसरी गर्नुभएको थियो? अगाडि त खासै धेरै चर्चा पनि थिएन, त्यही ताका होला प्रेम गीतसँग पनि नाम जोडेर समाचारहरू आइरहन्थे, तर प्रेम गीत नभएर यहाँले दर्पण छायामा चाहिँ काम गर्नुभयो।
हजुर हो। हजुर हजुर
अनि दर्शकहरूले पनि त्यतिखेरैदेखि श्रद्धा प्रसाई भनेर नायिका भनेर नोटिस गर्न थाले।
हजुर।
त्यो सम्मको यात्रा कसरी तय भएको थियो?
यो खास धेरैजनालाई थाहा छैन होइन, मैले त्यस्तो धेरै यसको बारे कुरा पनि गरेको छैन होइन, तर दर्पण छायाभन्दा अगाडि चाहिँ मैले म्युजिक भिडियो गरेको थिएँ, दुईवटा तिनवटा जस्तो, त्यति धेरै थिएन, दुईवटा तिनवटा म्युजिक भिडियो गरेको थिएँ। अनि फ्यु पहिला त अब टिन्स भन्ने म्यागजिन आउँथ्यो, कति चल्थ्यो, अहिले पो धेरै फोनमा हुन्छ होइन। त्यतिखेर टिन्स म्यागजिनको कभरमा यस्तो यस्तो सानो सानो खोजी खोजी जहाँ गएर खोजी खोजी त्यो कामहरू गरेको थिएँ। अनि दर्पण छायामा चाहिँ मलाई हाम्रो प्रडक्सन को दाई हुनुहुन्थ्यो प्रकाश महरा, उहाँले चाहिँ अडिसन हुँदैछ, अडिसन दिने त भनेर सोध्नुभयो एउटा ठाउँमा हामी ऊ भएको बेला, अनि हजुर दिन्छु भनेर भने। अनि तुलसी सरलाई भेटेँ डाइरेक्ट, उहाँले नै अडिसन लिनुभयो अनि उहाँले नै सिलेक्ट गर्नुभयो, त्यसरी भयो दर्पण छाया चाहिँ। अनि प्रेम गीतको कुरा चाहिँ दर्पण छाया भइसकेपछि आएको हो, प्रेम गीतको कुरा चाहिँ खास सँगैसँगै आएको होइन।
त्यो गसिप मात्रै थियो कि साँच्चीकै भनौँ न केही कुरा भएरै आएको थियो? त्यति व्यापक समाचार त नबन्नु पर्ने हो।
होइन, यस्तो भएको थियो जस्तो रिलिजभन्दा अगाडि नै प्रेम गीतको मैले सन्तोष दाजीहरूसँग कुरा भएको हो। अनि म एक्ट्रेस लिडमा होइन भनेर मलाई अलरेडी पहिल्यैदेखि थाहा थियो, क्लियर नै थियो। अनि म गर्छु प्रेम गीत 2 भन्ने पनि थिएन, तर गर न यो राम्रो हुन्छ, गर न भनेर भन्नुभएको थियो। त्यो कारणले मैले पछि प्रेम गीत 2 मा पनि सानो रोल गरेको हो।
जे होस् दर्पण छायाले चाहिँ यहाँलाई भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ चिनायो होइन?
हो हो हो, I think.
अब यहाँको कुरा गर्नुपर्दाखेरि त हामीले यसअघि पनि कुरा गरिसकेका छौँ, भनौँ न कसरी यो क्षेत्रमा आउनुभयो या सिक्किमदेखि काठमाडौँसम्मको यात्रा। हास्य व्यङ्ग्य भनेको हँसाउनु भनेको आफैमा जटिल कुरा हो। तर यहाँको परिचय चाहिँ कस्तो भइदिएको थियो भनौँ न कमेडी च्याम्पियनको दौरान, कमेडी च्याम्पियन 2 मा भने हँसाउने मञ्चबाट रुवाउन सक्ने क्षमता भएको भनौँ न अभूतपूर्व कलाकारको रूपमा यहाँको पहिचान स्थापित भएको थियो। हँसाउन त धेरैले हँसाइराखेका थिए, आफैमा गाह्रो काम हो त्यही पनि हँसाउनको लागि। यहाँमा चाहिँ हँसाउन सँगसँगै त्यो मञ्चबाट मान्छेलाई एकसाथ हँसाउने र रुवाउने क्षमता भएको व्यक्ति भन्दा हामीले फरक पर्छ?
अब मैले खासमा त्यो रुवाउनु चाहिँ मेरो उयो मोटिभ थिएन खासमै भन्नुपर्दा नि। त्यो मैले कुछ फरक प्रयास गर्ने कि प्यान्टोमाइम भन्ने पनि त कमेडीकै विधा हो, मलाई थाहा थियो यसमा हाँस्दैनन् होला, मलाई थाहा थियो, तर अलिक अर्कै विधा हो, ट्राई गर्ने कि भनेर एउटा प्रयास थियो। अब त्यो लास्टमा एउटा इमोसनल मोमेन्ट क्रिएट भयो त्यहाँनिर, किनभने मैले कति प्रयास गरेको थिएँ त्यो मलाई थाहा भएर एकैचोटि थाहा भएर म त्यतिखेर अलिकति इमोसनल भएको थिएँ। अनि त्यो कुरा अलिकति पब्लिकमा भयो र त्यो कुरा भयो होइन, तर मैले त्यो मोटिभ चाहिँ मेरो इन्टेन्सन रुवाउने चाहिँ थिएन। त त्यहाँबाट पनि अप्रिसिएसन चाहिँ पायो, मैले गर्नु खोजेको चिजलाई अरूले देखिदियो, त्यसमै म चाहिँ उयो मान्छु, आफूले आफूलाई पनि ट्राई चाहिँ गऱ्यो भन्ने चाहिँ उयो मान्छु, रिग्रेट चाहिँ लाग्दैन मलाई भन्छु। सो त्यहीँबाट चिन्यो भन्नु पनि सकिन्छ सर, त्यहीँबाट अलिकति।
भनौँ न नेपाली मनोरञ्जन क्षेत्रमा अझ हाँस्य व्यङ्ग्यकै कुरा गर्नुपर्दा हाँस्य व्यङ्ग्यकै धेरै विधाहरूबाट नेपाली दर्शक या त्यही क्षेत्रमा लागेका अग्रज पनि अनभिज्ञ रहेछन् भन्ने कुरा पनि त देखियो नि त्यहाँ होइन। जसरी एन्टोमाइम तपाईँले गराउनु भयो, जजको रूपमा रहेका प्रतिक्रिया दिनुभएको थियो नि सन्तोष पन्तले होइन, मैले चाहिँ यो बुझिनँ तर पनि यहाँको बुझिनँ भन्दै प्रशंसा चाहिँ गर्नुभएको थियो यहाँको।
उहाँले भन्नु खोजेको उहाँको पोइन्ट अफ भ्यूबाट पनि म नराम्रो हो चाहिँ भन्दिनँ, किनभने उहाँले एउटा कुरा के भन्नुभएको थियो भने यो हँसाउने मञ्च हो, कोही हाँस्यो त भन्नुभएको हो होइन। अनि अब हुनु पनि हाँस्नु चाहिँ कोही हाँसेनन्, त्यो हाँस्ने खालको थिएन पनि, तर पनि मेरो मोटिभ पनि फेरि हँसाउने चाहिँ थिएन कि, मेरो मोटिभ पनि यो अर्कै विधा हो, अर्कै खालको विधा हो, एकचोटि ट्राई हो, एकचोटि अरूले बुझ्छन् कि भनेर मेरो प्रयास त्यो थियो। उहाँको पोइन्ट अफ भ्यूमा उहाँले ठिकै नै भन्नुभएको हो, कोही हाँसिएन, तर मेरो पोइन्ट अफ भ्यूमा पनि मैले गर्नु सक्ने काम चाहिँ गरे हो भन्छु। सो दुईजनै आफ्नो आफ्नै ठाउँमा ओके हो जस्तो चाहिँ लाग्छ। म सन्तोष सरलाई पनि टोटल्ली रङ हो भन्दिनँ, तर म आफूले आफूलाई पनि त्यतिखेर मैले रङ गरेँ चाहिँ भन्दिनँ।
तर धेरै दर्शकको लागि या धेरैको लागि एन्टोमाइम पनि हुन्छ हाँस्य व्यङ्ग्यभित्र यसकै एउटा विधा हो भनेर यहाँले चिनाउनु भएको हो।
हो हो चिनाउनु भएको भन्दामा पनि अँ हो, मैले त्यो ट्राई चाहिँ गरेँ हो, यो पनि एउटा विधा हो, नबोलिकन पनि त्यो टाइमिङमा ट्याक ट्याक त्यो मैले स्टुडियोमा रेकर्ड गरेको थिएँ कि, जस्तै अब देख्दा फेरि सरर आयो, हँसाएन गयो देखिएला, तर त्यसको पछाडि म यति म्युजिक बज्दा म यहाँबाट त्यहाँ पुगिसक्छु, त्यति म्युजिक बज्दा यता एउटा टाइम पनि स्किप भयो भने त्यत्तिकै त्यो ठ्याक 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 मिलाएको थिएँ कि मैले। अनि त्यो मलाई जस्तै गर्नु थियो मैले गरेँ, म सेटिस्फाई भएँ। म आफै चाहिँ सेटिस्फाई हुनुपर्छ जस्तो लाग्छ कि लाइफमा, जस्तै अरूको फिडब्याक भन्दा पनि मैले यो गर्नु खोजेको थिएँ स्टेजमा, यो भयो सक्यो कि, अब त्यो प्रतिक्रिया पछि आउँछ। जस्तै दरबारकै कुरा गर्नु पनि त्यही हो, हामीले देखिएको भिजन यो हो, यो चाहिँ अरूले देखोस्, यो चाहिँ स्टेजमा चाहिँ यही होस् भनेर हामीले बनाएको थियौँ, बनाएको छौँ, र त्यही स्टेजमा भइदियो र प्रतिक्रिया त पछि आउने कुरा हो भन्छु म।
तर भनौँ न जुन तपाईँले त्यो प्रयास साहस गर्नुभएको थियो नि, तपाईँ पछि सम्भवतः कसैले त्यो आँट गरेका छैनन्, त्यो एकदम गाह्रै जटिल विषय नै भएको भएर होला, बुझे तापनि त्यसलाई भनौँ न अभ्यासमा।
हो त्यतिखेर फेरि हो, त्यतिखेर मैले पनि फेरि अब मैले पर्फेक्ट गरेँ पनि भन्दिनँ, मैले चाहिँ पर्फेक्ट प्यान्टोमाइम गरेँ पनि भन्दिनँ होइन, किनभने म प्यान्टोमाइम आर्टिस्ट पनि त होइन नि त। जस्ट प्यान्टोमाइमको विधा ट्राई गरेँ हो, मैले पर्फेक्ट गरेँ, मैले प्यान्टोमाइम पनि भन्दिनँ, जस्ट ट्राई गरियो भन्छु, तर सेटिस्फाई चाहिँ छु मैले, त्यो कुरामा रिग्रेट छैन भन्छु। किनभने मैले जे कुरा गर्दा पनि एक प्रकारले मजाले सोचेरै गर्छु म चाहिँ, कि गर्नै मेरो सिद्धान्त चाहिँ के छ भने कि केही कुरामा हातै नहाल्ने होइन, तर हात हाल्यो भने चाहिँ मजाले बुझेर नै हाल्ने, राम्रो होस् भनेर नै हाल्ने, मेरो चाहिँ त्यो छ सिद्धान्त।
बिक्की अग्रवाल भनेको नयाँ नयाँ हास्य व्यङ्ग्यभित्रै पनि नयाँ नयाँ अभ्यास गर्ने, नयाँ नयाँ अभ्यासका लागि प्रयासरत पात्रको रूपमा यहाँलाई चिन्दा फरक पर्दैन उसो भने?
प्रयास भन्दामा पनि नयाँ नयाँ भन्दामा पनि हो।
भनौँ न त्यसपछि पनि यहाँले आफ्नै सो आँट्नुभयो होइन, भले जसले जेसुकै भनोस् आम्मा कसम यहाँ दुख्छ भनेर एक किसिमको त्यसले माहौल बनायो। त्यसपछि धेरैले अपेक्षा नगरेको अहिले भनौँ न एक किसिमले नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रको नेपाली कमेडी रियालिटी सोको एक नम्बरमै छ भन्दा फरक नपर्ला यहाँहरूको कमेडी दरबार, त्यो पनि अभ्यासै थियो होला यहाँको।
हो, अब हामीले देखेको चिज अडियन्सले बुझिदिँदो रहेछ भन्ने कुरामा चाहिँ खुसी लाग्छ। जस्तै कतिपय प्रोजेक्टहरू के हुन्छ भने आफैलाई खतरा लागिरहेको हुन्छ प्रायः जस्तो त्यो हुन्छ नि त होइन, यो प्रोजेक्ट त खतरा हुन्छ यार भन्दा तर अडियन्सले रुचाइदिँदैनन्। तर हामीले अहिलेसम्म जतिवटा पनि प्रोजेक्ट सोचेको छ यो चाहिँ यस्तो प्रकारले राम्रो होला कि भन्दाखेरि चाहिँ त्यो दर्शकले पनि त्यही तरिकाले लिइदिएको छ कि। जस्तै हामीले आमा कसममा यहाँ दुख्छमा कहिले सोचिएन कि यो फ्यामिली सो हो, कहिले सोचिएन कि यसमा राम्रो प्रतिक्रिया आउँछ। खालि के सोच्यो भने यो रोस्ट सो हो, मान्छेले भन्छन् यहाँ कलाकारलाई बोलाएर बेइज्जत गरे, तर यसको फ्यान बेस चाहिँ को हुन्छन् भने युथ अडियन्स हुन्छन्, जसले चाहिँ यो एउटा इन्सल्ट कमेडी नै हो, यसमा गेस्ट पनि खासमा थाहा नै हुन्छ उनीहरूलाई उड्नु आएको भनेर, तर त्यही उड्नुमा हँसी मजाक जिस्काइएको हो नि यसलाई त रोस्ट भन्दा पनि हामीले त जिस्काउने कसलाई भन्दा जसलाई हामीले धेरै माया गर्छ उसलाई नै जिस्काउने हो। सो त्यो प्रकारले इन्ट्रोड्युस गर्नु खोजेको थियो, युथले मन पराइदिए, एक प्रकारको एक वर्गको युथले मन पराइदिए, हाम्रो टार्गेट पनि त्यही थियो। र अब कमेडी दरबार चाहिँ हामीले फ्यामिली सो बनाउनुपर्छ है, यसमा चाहिँ अब हामीले धेरै सबैलाई समेट्नुपर्छ भनेर बनाइएको, यो पनि सबैले नै रुचाइयो। सो जतिवटा काम आँटिएको छ त्यो दर्शकले गर्दा, भगवान्को कृपाले गर्दा दर्शकले रुचाइएको छ भन्छु सर।
जसरी आमा कसममा गेस्टको व्यापक रोस्ट गर्नुहुन्थ्यो, त्यही भएर अहिले चाहिँ अहिले कमेडी दरबारमा गेस्टहरूलाई चाहिँ एकदम रोस्ट कम गर्नुभयो हो। होस्टले भनी पनि राखेको हुन्छ हामी खासै गेस्टलाई त त्यति रोस्ट गर्दैनौँ भनेर।
हो, हाम्रो रोस्ट प्याटर्नमा भन्दा पनि यहाँ चाहिँ प्रायः जस्तो स्क्रिप्टमा अलिअलि रोस्ट मिसाइएन हो। जस्तै त्यहाँ चाहिँ के थियो, होल्ली गेस्टलाई रोस्ट फर्स्ट टु लास्ट हुन्थ्यो भने यहाँ चाहिँ एउटा स्क्रिप्ट एउटा माहौल बनाएर अलिअलि गेस्टलाई अब फेरि न टक सो भए पनि गेस्टलाई राखेर इन्भल्भमेन्ट फिल हुन्थ्यो। तर अब दरबारमा चाहिँ बसेर हेऱ्यो मात्रै, अन्त गेस्टलाई केही छुइएन भने त गेस्ट आएर अडियन्स जस्तो मात्रै चाहिँ नहोस् भनेर मात्रै हामीले रोस्टको रूपमा अडियन्स गेस्टलाई पनि अलिकति टच गराएको हो। सो त्यति नै हो, इन्टरभ्यू हुँदैन नि त हाम्रोमा, जस्तै यसो वार्तालाप नभएर चाहिँ अलिकति गेस्टलाई पनि छुइदियो है भनेर कन्टेन्टमा त्यसरी छुने हो, अन्यथा त त्यही हो, रोस्ट सोचे होइन दरबार चाहिँ।
ओके, यहाँ त्यो भनौँ न वकिल बन्नको लागि हिँडिराख्नु भएपछि सिनेमामा ठोक्किन पुग्नुभयो। सिनेमाको ती बाटो हुँदै हुँदै भनौँ न कमेडी क्षेत्रमा अहिले एक किसिमले राम्रोसँग जम्नु भएको छ।
यो साइलेन्ट गर्नुपर्छ होला है।
जस्तो दर्पण छायादेखि भनौँ न त्यहाँदेखिको यो कमेडी सम्मको यात्रा चाहिँ कसरी तय भयो, त्यो बिचमा के के गर्नुभयो, कसरी कति समय लाग्यो त्यहाँ पुग्न र कसरी ठोक्कायो कमेडीसँग यहाँलाई?
कमेडीसँग म चाहिँ कमेडीसँग भनेर चाहिँ भन्दिनँ, किनकि न मलाई कमेडीको बारेमा त्यति धेरै ज्ञान छ अबाउट राइटिङ एन्ड एभ्रिथिङ होइन, न म राम्रो कमिक हुन सक्छु होइन, किनकि म कमेडियन होइन नि त जस्तो बिकी हो। म चाहिँ मेकर भन्न चाहन्छु आफूले आफूलाई होइन। जबदेखि दर्पण छायामा काम गरेँ त्यति बेलादेखि नै मलाई चाहिँ यो क्षेत्रप्रति बायसनेस थियो कि मलाई मन पर्थ्यो, मलाई मनदेखि माया लाग्ने क्षेत्र हो होइन। आफूलाई एकदम मन परेको कारणले गर्दाखेरि पनि होला कसरी फङ्सन हुन्छ त भनेर बुझ्ने क्रममा चाहिँ सायद मेकिङमा चाहिँ म राम्रो छु कि जस्तो फिल गरेँ मैले होइन। अनि यो रियलाइजेसन हुँदै गर्दाखेरि नै टिभीमा काम गर्ने मौका पाएँ मैले। मैले नेपाल वानमा पनि काम गरेँ, मैले त्यसपछि कान्तिपुर टिभीमा पनि काम गरेँ। कान्तिपुर टिभीमा चाहिँ अलि लामै समयसम्म काम गरेपछि विशाल भण्डारी दाइले नै मलाई कमेडी च्याम्पियन गरौँ आऊ, तिमी राम्रो छौ, तिमी मेहनती छौ, काम गर्छौ, तिमी मेकर हो, फ्युचरको दामी मेकर हो, आऊ मसँग काम गर भनेर विशाल दाइले नै, तर कान्तिपुर चाहिँ छोड्नुपर्छ है भनेर भनेको मलाई विशाल दाइले नै हो। अनि अब त्यतिखेर कमेडी च्याम्पियन पनि आइसकेको थिएन, मेरो लागि पनि अब लिप अफ फेथ नै थियो कान्तिपुर, किनकि राम्रो छ होइन, अनि हुन्छ भनेर विशाल दाईसँग कमेडी च्याम्पियनमा गएको हो। कमेडीमा ठोकिएको चाहिँ त्यसरी नै हो।
जस्तो भनौँ न टेलिभिजनमा लामो समय काम गर्नुभएको यहाँ, जस्तो हिजो त एउटा प्यासन पनि हुन्थ्यो टेलिभिजनमा काम गर्दाखेरि, त्यो टेलिभिजनमा काम गर्दाका अनुभवहरूले आज यहाँलाई यो ठाउँमा उभ्याएको छ भन्न मिल्छ या ती क्षणहरू चाहिँ कति सपोर्टिभ भए तपाईँलाई आजको यो धरातलमा उभिनको लागि?
मलाई चाहिँ एकदम धेरै नै सपोर्टिभ भयो भन्छु म होइन, किनकि म उमेरमा पनि धेरै सानो थिएँ जब कान्तिपुरबाट मलाई अपर्च्युनिटी आयो। अनि त्यहाँ सिक्ने मौका पनि एकदम धेरै पाएँ जुन मलाई थाहा थिएन, टिभीको कति चिज थाहा थिएन, थाहा हुँदैन अभियसली। कान्तिपुरमा म गएर I think त्यहाँ कन्ट्रिब्युसन पनि गरेँ मैले, तर इन रिटर्न मैले धेरै चिज लिएँ पनि कान्तिपुरबाट होइन। एकदम धेरै सिकेँ, कसरी चल्दो रहेछ, कसरी फङ्सन हुँदो रहेछ होइन, त्यो सबै त्यहाँ I think त्यहीँ सिकेको कारणले गर्दाखेरि विशाल दाईले पनि अब टिभी सोमा आऊ भनेर बोलाउने कन्फिडेन्स विशाल दाईलाई पनि सायद त्यही भएर भयो होला। तर अब अहिले कमेडी दरबारको कुरा गर्दाखेरि यो त रियालिटी प्याटर्नको टिभी सो हो नि त, यसको कुरा गर्दाखेरि यसमा गर्नुपर्ने चिजहरूको म्याक्सिमम् लर्निङ चाहिँ फेरि कमेडी च्याम्पियनबाटै भयो मलाई। टिभीबाट पनि सपोर्ट भयो, तर म्याक्सिमम् लर्निङ चाहिँ कमेडी च्याम्पियन नगरेको भए चाहिँ गाह्रो हुन्थ्यो।
जस्तो विशाल दाइले केही न केही कन्भिन्स गर्नुभएको थियो होला नि, एउटा भनौँ न कान्तिपुर त आफैमा एउटा ब्रान्ड थियो, त्यहाँ काम गर्नु सान पनि थियो होला यहाँको लागि, अरूलाई भन्दा पनि कान्तिपुरमा गर्छु उहाँले कसरी फकाउनु भयो तपाईँले?
भएको थियो डेफिनेटली। हजुर हजुर। फेरि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ मिडियामा कोही पनि हुनुहुन्न। मेरो बुवा आर्मी अनि मेरो मम चाहिँ लेक्चरर हुनुहुन्छ होइन, अनि मिडियामा कोही पनि छैन। अनि अब कान्तिपुरमा काम गरेको भनेपछि चाहिँ फ्यामिलीमा पनि ल है कान्तिपुरमा काम गर्छ भन्ने चाहिँ थियो त्यति बेला। अनि विशाल दाईले चाहिँ मलाई भन्नुभएकै यति हो, तिमी मेहनती छौ, म यो गर्दैछु, यो राम्रो हुन्छ, अहिलेसम्म भएको छैन, आऊ भनेर कन्भिन्स गर्नुभएको हो। उहाँ चाहिँ कान्तिपुर बाहिरै आउनुभएको थियो होइन, दुई तिनचोटि नै आउनुभयो आऊ आऊ भनेर। अनि विशाल दाई जहिले यो चिज चाहिँ मेन्सन गर्नुहुन्छ क्या होइन, जस्तो म चाहिँ मेरो फ्यामिलीसँग बाहिर जान लागेको थिएँ त्यतिखेर फर लाइक 10-15 डेज घुम्नलाई भनेर, अनि म फर्केर आएर भन्छु भनेर भने कि विशाल दाईले, किनकि अब मेरो लागि पनि ठुलो डिसिजन हुन्थ्यो त्यो। अनि हुन्छ भनेर भन्नुभयो विशाल दाईले। अनि फर्केर आउने बित्तिकै ओके भनेर भने मैले विशाल दाईले। अनि आजसम्म पनि मैले यसको लागि 10 दिन कुरेको थिएँ भनेर भन्नुहुन्छ क्या जहिले पनि होइन। जे होस् कन्भिन्स चाहिँ गर्नुभएको, दुई तिनचोटि नै आएर उहाँले आऊ काम गर भनेर भन्नुभएको हो। त्यसको लागि त्यो क्षणको लागि पनि विशाल दाई thank you very very much भन्न चाहन्छु म उहाँलाई।
जस्तो जे सोचेर कान्तिपुर छोडेर कमेडी च्याम्पियनमा जानुभएको थियो, एक्सपेक्टेसन केही थियो होला, गइसकेपछि त्यहाँ केही सोचेको भन्दा फरक पनि भयो होला, खास के भूमिकामा जानुभएको थियो?
हजुर हजुर।
अनि त्यहाँ गएर काम गर्दै गर्दा कुनै क्षण बेकार छोडेछु कान्तिपुर त शान्त थियो भन्ने त्यस्तो मुमेन्ट त्यस्तो भयो भएन?
भएन, मलाई कहिले पनि भएन, किनकि म एज चिफ एडी गएको थिएँ विशाल दाईको। अनि कस्तो भने मलाई आज एक दिनभरि काम नगरिकन बस्यो भने म सक्दिनँ होइन। त्यो कारणले गर्दाखेरि कमेडी च्याम्पियनमा जानु चाहिँ मेरो लागि राइट डिसिजन थियो जस्तो पनि लाग्यो, किनकि सुरुमा झन् एकदमै धेरै हेक्टिक हुन्छ नि त केही पनि कुरा स्टार्ट गर्दाखेरि। अनि त्यतिखेर पनि थियो, हेक्टिक पनि थियो, कति धेरै ट्रबलहरू पनि आए, कति धेरै ट्रबलहरू हामी सँगै सँगै पार पनि गर्दै गयौँ। सो मेरो लागि कान्तिपुर छोडेको रिग्रेट चाहिँ कहिले पनि भएन, तर अभियसली राम्रो वर्क प्लेस थियो, याद पनि आउन चाहिँ आउँथ्यो।
जस्तो यहाँको कुरा गर्दाखेरि भनौँ न अहिले पनि भारतीय नागरिकै हो नि यहाँ होइन, नेपालमा आउनुभयो, एउटा नेपालको प्रतिष्ठित रियालिटी सो नि भनौँ, कमेडी च्याम्पियनको उपाधि जित्नुभयो, त्यतिबाट अगाउनु भएन, मै रियालिटी सो आफ्नै गरिदिन्छु भनेर काम अगाडि थाल्नुभयो। त्यो आँट त्यो साहस केबाट आउँदो रहेछ?
मलाई के थियो भने पहिला कमेडी च्याम्पियनमा आउँदाखेरि पनि मलाई थाहा थियो कि म यतिको लागि मात्रै आएको होइन भनेर। पहिला आउँदाखेरि नै मलाई म टिभीमा एक दुईचोटि मात्रै झुल्किनु आएको। म त्यतिखेर पनि इन्टरभ्यूमा भन्थेँ तपाईँलाई के छ यो टाइटल जित्नु हुन्छ होला जस्तो लाग्छ तपाईँलाई भन्दा म त्यतिखेर पनि के भन्थेँ भने म टिभीमा एक दुईचोटि मात्रै देखिनु चाहिँ आएको होइन। मलाई थाहा थिएन अब के हुन्छ फ्युचर कसरी गर्ने हो होइन। तर मैले त्यतिखेर नै के थियो म एक दुईचोटि मात्रै चाहिँ टिभीमा झुल्किनु चाहिँ आएको होइन भनेर भएको थियो। त्यो एउटा आँट थियो। त्यो आँट चाहिँ मलाई मेन चाहिँ मेरो ममले पनि दिएको जस्तो लाग्छ। मेरो ममको म माथि भन्दामा पनि ममको चाहिँ धेरै एक्सपेक्टेसन थियो कि म माथि अब केही न केही गर्छ यसले, किनभने पहिलादेखि अब है उता सिक्किममा त्यति इन्डस्ट्री वास्ट छैन नि त। अनि वास्ट नहुँदाखेरि चाहिँ कति ट्राई गर्दा पनि अब घरमा पनि वाक्कै भयो होला नि त, केही हुँदैन त्यो नलाग बरु थपक्क। टिचर थिएँ म, टिचिङमै गर टिचिङै गर। मेरो मम र ड्याड दुईजना पनि टिचर हुनुहुन्थ्यो नि त। अनि मम ड्याड दुईजनै टिचर, अन्त अब छोरा म पनि टिचिङै पढेको, अनि तँ पनि टिचिङमै लाग त्यस्तो यताउता नगर। तर यहाँ आउँदा एउटा होप देखेँ घरबाट पनि, अनि मैले पनि त्यही होप देखेँ अब यही हो चान्स चाहिँ कि गर्ने कि अब केही नगर्ने भन्ने भयो। अब त्यही मै भगवान्ले जुडाए जस्तो लाग्छ। श्रद्धा पनि हामी भेटियो होइन, हाम्रो कुराहरू पनि मिल्यो, अनि त्यसरी नै दुईजनाकै सपना एउटै भयो। जस्तो उसको पनि पहिलादेखि केही गरौँ न सो जस्तै आफ्नै टाइपको जसलाई चाहिँ हामी आफ्नै भन्न सकौँ भन्ने थियो। मेरो पनि त्यही थियो। अन्त हामी मिलेरै एउटै काममा लाग्यौँ। अहिलेसम्म भगवान्को कृपाले सबै मिलेरै होला, सबै राम्रो भइराखेरै होला।
सम्झिन सक्नुहुन्छ उहाँसँगको पहिलो भेट कहाँ कसरी भएको थियो?
थाहा छ मलाई त, क्लियरली थाहा छ। त्यतिखेर म फर्स्ट टाइम काठमाडौं, म नेपालै फर्स्ट टाइम आएको थियो। म काठमाडौं मात्रै, म नेपालै फर्स्ट टाइम आएको थिएँ। मलाई फर्स्ट कल पनि श्रद्धाले नै गरेको थियो त्यतिखेर, बिक्कीजी तपाईँ सेलेक्ट हुनुभयो आउनु भनेर। अन्त मलाई चाहिँ त्यतिखेर के थियो भने मलाई चाहिँ जस्ट काठमाडौं घुम्नु पाउँछ मात्रै थियो। मलाई यहाँ आएर त्यो पर्फर्म सफर्म मलाई केही थिएन। मलाई त स्योरै म छिर्छु भन्ने चाहिँ थियो, किन आफूलाई पनि थाहा हुन्छ नि त कहाँ। अनि ल ल ल भनेर त्यहाँदेखि ल है आमा म अब जाँदैछु काठमाडौं, एक दुई दिन घुमेर आउँछु भनेर दाजुलाई पनि लिएर आएको थिएँ। त्यहाँ हामी टेरेसमा भेटेको थियौँ उहाँहरूको अफिसको। अनि उहाँले मलाई झोल मोमो खुवाउनु भएको थियो फर्स्ट टाइम, मलाई र मेरो दाजुलाई। फर्स्ट टाइम मैले खाएको झोल मोमो पनि त्यतिखेरै। अन्त मोमो राखेर त झोल त झ्वाङ्गै हाल्थ्यो, ओहो यो के गरेको भनेको, अन्त यही हो यहाँको भन्छ। अन्त त्यतिखेर त्यो झोल मोमोबाट हाम्रो स्टार्टिङ भएको हो। पहिलो हाम्रो भेटाइ, पहिलो भेट्ने छ नै त्यतिखेरै त्यो टेरेसमा थियो उहाँको अफिसको।
झोल मोमोबाट सुरु भएको भनौँ न यहाँहरूको यात्रा कसरी झ्याम्मिन थाल्यो त?
झोल मोमोबाट सुरु भयो हो। त्यहाँ हामी उहाँहरू आउँथ्यो, कमेडी च्याम्पियनको हस्टेलमा आइबस्नुहुन्थ्यो। अनि हस्टेलमा आउँदाखेरि मेरो फेरि यस्तो छ, मेरो चाहिँ म जो पाएँ त्यहीसँग सङ्गत गर्दिनँ सर होइन। म मेरो फ्रेन्ड सर्कल त्यही भएर थोरै छ कि मेरो धेरै साथी जहाँ पनि साथी छैन, किन म जोसुकैसँग घुलमिलिनु सकिँदिनँ। अनि त्यतिखेरसम्म उहाँसँग चाहिँ एउटा ऱ्यापो जस्तो नि गफ गर्दै जाँदा ऱ्यापो जस्तो पनि भयो। अनि उहाँलाई मैले त्यतिखेर पनि भनेँ, अब एडी कहिलेसम्म गर्नुहुने, अब त्यतिखेर पनि भनेँ मैले एडीमै बस्नुहुने कि आफ्नै प्रोजेक्ट पनि सोच्नु भएको छ भने उहाँले हाल छ सोचेको त एक दुईवटा, तर अब खालके कुरा गर्दै थियो। अन्त मैले किन अन्त प्रोजेक्टै अब प्रोजेक्ट छ भने त आफै नै गरेको ठिक हो खालके त्यसरी त्यसरी हाम्रो कुरा मिल्दै गऱ्यो। अनि मैले मेरो बनाएको सानोतिनो मुभीहरूको कुरा पनि गरेँ, अन्त उहाँले पनि आफ्नो भिजनहरू राख्नुभयो। त्यसरी कुरा मिल्दै मिल्दै गयो सर। मलाई त्यो भिडबाट एउटा मान्छे चाहिँ जहाँसँग जोसँग म कुरा गर्न सक्छु खालके भएर चाहिँ त्यहाँबाट हाम्रो कुरा मिल्यो।
भनेको कामको कुराले जोडिँदै जानुभयो, एक अर्काको भनौँ न काममा विचार मिल्न थाल्यो, अनि त्यो विचारले चाहिँ भावना मिलाउँदै गएर दुईजनालाई एक ठाउँमा उभ्यायो।
हो, काममा विचार हो। हो, जस्तै ऊ पनि एकदम वर्कहलिक मान्छे लाग्छ, जस्तै मलाई ऊ पनि काम बिना बस्नु सकिँदैन होइन। जस्तै हामी एक दिन घरमा छुट्टीमा बस्दाखेरि नै के नै के भएको, यसरी त हुँदैन यार, यसरी यो उमेर हो नि त हाम्रो गर्ने त, गर्ने उमेरै यही हो नि त। अन्त यो उमेरमा हामीले एक दिन किन वेस्ट गरिरहेछौँ, केही न केही गरौँ न खालके हो। ऊ पनि त्यही हो। अन्त हाम्रो वर्कहलिक नेचरले चाहिँ हामी मिल्न, अब कतिजनालाई के हुन्छ नि, के धेरै काम हो है, त्यतिखेर कामै मात्रै भयो त, हामीलाई चाहिँ काम भएन भने चाहिँ अडिक्सन जस्तो भइदिएको छ क्या काम चाहिँ। जस्तै काम बिनै बस्नै नसक्ने खालको अडिक्सनले चाहिँ हामी एकअर्कासँग जोडिन पुग्यो जस्तो पनि लाग्छ।
जस्तो यही प्रश्न यहाँलाई गर्दाखेरि बिक्कीजीको कुरा गर्नुपर्दा पहिलो के सम्झिनुहुन्छ?
अब अलरेडी हामीले सिजन 1 गरिसकेका थियौँ होइन, अनि अब सिजन 2मा सिजन 1 भन्दा धेरै म्यानेजेबल भएको थियो चिजहरू होइन, धेरै चिजहरू एकदम इजिली हुने भएको थियो 1को कम्पेरिजनमा। अनि उहाँभन्दा बाहेक अरू पनि दुई तिनजना इन्डियाबाट आउनुपर्ने मान्छेहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ फर्स्टमा आउनु भएको थियो। अनि उहाँ त मलाई मात्रै होइन, हाम्रो टिमलाई नै होइन, उहाँ चाहिँ कस्तो भने म चाहिँ एक्लै बस्छु है भन्नुहुन्थ्यो होइन, मलाई टिममेट नदिनु है भन्नुहुन्थ्यो। अनि के भएको भने जस्तो लाग्थ्यो सुरु सुरुमा। अनि पछि अब यसो बुझ्दै जाँदाखेरि होइन सबै चिज होइन, उहाँ चाहिँ राम्ररी नै बस्नुहुन्थ्यो, सफा सुग्घर गरेर यताउति गरेर राम्ररी बस्नुहुन्थ्यो, त्यस्तो ऊ त थिएन, ट्यालेन्टेड स्मार्ट लाग्थ्यो उहाँ होइन। हामी सब टिमले नै बिक्की चाहिँ स्मार्टै हुनुहुन्छ है भन्ने गफ हुन्थ्यो, विशाल दाईहरू सबैजना एडिटरहरूसँग पनि होइन। त्यस्तो अब आज हामी यहाँसम्म यसरी आइपुग्छौँ भन्ने त सोचेको चाहिँ थिएन, मैले चाहिँ सोचेको थिएन।
जस्तो यहाँहरूको सम्बन्ध अघि उहाँसँग कुरा गर्दा मैले भने जस्तै कामको कुरामा यहाँहरूको भनौँ न विचार मिलेर त्यसले बिस्तारै भावना पनि जोडेर एक ठाउँमा उभ्याएको हो यहाँहरूलाई।
त्यो त डेफिनेटली हो, त्यो अब कामको चिजहरू मिलेर पनि हो, तर अब कामको चिजहरू उहाँलाई चाहिँ अब मेरो काम गर्ने नेचर मन पर्या हो, मलाई चाहिँ अब उहाँ एकदम स्मार्ट हुनुहुन्छ नि त, त्यो चिज पनि राम्रो लागेको। काम मात्रै होइन, जस्तो हाम्रो कस्तो भने हामी दुवैजनालाई हाम्रो फ्यामिलिजहरू प्रायोरिटी लाग्छ, यस्तो यस्तो सानो सानो चिजहरू पनि मिलेर हो भन्छु म चाहिँ।
हो।
उहाँको कुनै व्यवहार कुनै चिजहरू चित्त नबुझ्ने खालको केही छ यहाँलाई?
त्यस्तो चित्त नबुझ्ने त छैन। अब कहिलेकाहीँ रिसाउनुहुन्छ झनक्क, कहिले काहीँ त्यति धेरै रिसाउने मान्छे पनि होइन फेरि उहाँ चाहिँ होइन। त्यति अरू केही छैन, सबै चिज ठिकै छ, राम्रै छ। टचवुड।
यहाँलाई चाहिँ उहाँको त्यस्तो केही चिज यो चाहिँ नगर्दै हुन्थ्यो
छैन त्यस्तो। अब म्यारेज भनेकै एउटा भनेको एक्सेप्टेन्स हो भनी भन्छु मलाई। मेरो कतिवटा नराम्रो कुराहरू होला, उसले फर्स्टमा त एडजस्ट गर्नु गाह्रो पर्छ नि त, त्यस्तै नै हो मेरो पनि। त्यस्तो अब हुनै नसक्ने, चेन्जै गर्नुपर्छ तिमीले भन्ने चाहिँ छैन कि। जस्तै कतिवटा मेरो नराम्रो कुरा उसले एक्सेप्ट गरेर चल्छ भन्ने छ, उसको कतिवटा कुरा मलाई चल्छ। अब एउटा बिहेमा बाँधिसकेपछि चाहिँ हामी अब यो लाइफ त कहाँसम्म लाने पर्ने हो नि त। अनि मैले चाहिँ त्यो पछाडिसम्म हेर्छु कि एकअर्काले जे कुराले सहज हुन्छ, कोही बेला म आफै पनि बुझेर कन्ट्रोल गर्छु त्यो कुराहरू, उसलाई मन नपर्ने कुराहरू। जस्तै अघि श्रद्धाले भने जस्तो म जोकिन्छु कि कोही कोही बेला अचानक रिसाउँछु, त्यो कुराहरू म आफैमा अहिले कन्ट्रोल गर्दैछु, उसलाई नराम्रो लाग्ला भन्ने। उसले पनि आफै नै बुझेर त्यो भन्ने कुरा नै हुँदैन कि आफै नै बुझेर टोन डाउन गरेर चलिरहेको छ, राम्रै चलिरहेको छ भन्छ भगवान्को कृपाले।
जस्तो भनौँ न एक अर्कामा धेरै अरू मान्छेलाई त हँसाउनु हुन्थ्यो, अहिले चाहिँ अब भनौँ न अरूलाई हँसाउन अगाडि सारिदिनु भएको छ। एक अर्कामा बसेको बेला चाहिँ यस्ता भनौँ न हाँसी ठट्टा, रमाइला, चुड्किला, जोक्स कतिको?
त्यो त हाम्रो अफिसमा आम्मा, हाम्रो अफिस छिर्ने बित्तिकै त्यो त स्टार्ट हुन्छ न हजुर।
दुईजना मात्रै।
हाम्रो दुईजनाको त हुन्छ, हाम्रो दुईजना पनि कति कुरा भइरहेको हुन्छ, त्यही भन्छौँ हामी। हाम्रो दुईजनाको के भन्छ, हामी 24 घन्टा एउटै सँगै हुन्छौँ कि प्रायः जस्तो हजुरले हामीलाई फाल्टो फाल्टो भेट्ने मौका कमै पाउँछ भन्छु म। किनभने हाम्रो काम गर्ने स्थल पनि एउटै भयो, हामी बस्ने ठाउँ पनि एउटै, सबै कुरा एउटै भएर प्रायः जस्तो हजुरले हामी दुईजनालाई सँगै नै भेट्नुहुन्छ होइन।
कुरा गर्ने टपिक पनि सिद्धिन्छ अनि।
तर एउटा कुरा भगवान्को कृपाले के खुसी पनि लाग्छ भने झगडा हाम्रोमा एकदमै थोरै मात्रामा हुन्छ कि अहिलेसम्म।
टचवुड यस्तो भन्नुहुन्न क्या, जिङ्क्स गर्नुहुन्न।
जस्तै हाम्रो बिहेको 2 वर्ष भइसक्यो, तर पनि त्यो चाहिँ कायमै छ भन्छ। अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो लेभलमा अझै बढ्दै गइरहेको छ जस्तो चाहिँ लाग्छ। अब कसैको आँखा नलागोस्, कसैको आँखा नलागोस् होइन, तर झगडा त त्यो अभियसली अलिअलि त भइहाल्छ, तर पनि त्यही कुरा हो।
तर झगडा त हुन्छ, तर झगडा त हुन्छ। झन् सँगै बसेपछि झन् झगडा हुन्छ।
जस्तो कहिलेकाहीँ अब रिस त भइहाल्छ होइन, त्यो त स्वाभाविक मानवीय गुणै हो नि, हाँसो खुसी त्यो भावनाहरू त कतिखेर केले हुन्छ।
हो हो।
जस्तो उहाँ रिसाएको बेला कसरी फकाउनुहुन्छ
उहाँ रिसाएको भन्दा पनि उहाँ होइन रिसाउँछ, उहाँ चाहिँ रिसाएको भन्दा पनि ओभर इमोसनल छ।
कि रिसाउनु नै हुन्न?
उहाँ चाहिँ कोही बेला चाहिँ सानो कुरामा एकदमै रुइदिने, ओभर रियाक्ट गर्नुहुन्छ क्या। अनि मैले के यस्तो कुरामा ओभर रियाक्ट गरिरहेको भनेर नर्मलाइज गर्नु खोज्छु। त्यो उहाँको अघि हजुरले भने के कुरा चाहिँ नगर्दै भए हुन्थ्यो भन्दा चाहिँ त्यही ओभर रियाक्ट गर्नुहुन्छ प्रायः एट टाइम्स चाहिँ। ऊ कोही बेला नर्मल कुरामा धेरै रियाक्ट गरिदिने, कोही बेला धेरै खुसी भइदिने, कोही बेला फेरि सानो कुरामा धेरै स्याड भइदिने। त्यो कुरा चाहिँ मैले कन्ट्रोल गर्दैन, प्र्याक्टिकल हो भन्छु, त्यही कुरा हो। प्रायः जस्तो रिसाउँदैन
त्यो त केटी मान्छेहरू सबै हुन्छ है, हो कि होइन भन्नु त सर?
जस्तो उहाँ चाहिँ भनौँ न त्यो रिसाएको बेला कहिलेकाहीँ फकाउनु पर्ने हुन्छ, या जस्तो यहाँको जस्तै एउटा स्वभाव उहाँमा ठ्याक्कै उहाँलाई अनि फकाउन या त्यो केही गर्न त्यस्तो केही गर्नुहुन्छ यहाँ चाहिँ?
हजुर। उहाँलाई त उहाँ रिसाउनु भयो भने झन् बोल्न गयो भने झन् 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 रिसाउनुहुन्छ, बरु त्यत्तिकै छोडिदियो भने
म आफै नै भनिदिन्छु, एकछिन नबोल 5 मिनट जस्तो, एकछिन नबोल त म आफै बोल्छु, एकछिन नबोल भन्छु। मलाई चाहिँ झन् त्यो रिसाएको बेलामा पोक गरिबस्छ नि, के भयो भन्दै, अन्त म एकछिन एकछिन म कुरै नगरेर एकछिन 5 मिनट बस्छ त म आफै बोल्छु भन्छ, त्यसरी मिलाउँछु।
बरु छोडिदियो भने हुन्छ।
जस्तो भनौँ न परिवार एकतिर काम एकतिर भन्छन् धेरैले होइन, कामसँगै परिवारलाई पनि त्यत्तिकै समय दिनुपर्छ, 50-50 या त्यसरी म्यानेज गर्नुपर्छ भन्छन्।
हो।
तर यहाँहरूको परिवार त कामसँगै जोडिनु भएको छ, कतिको च्यालेन्जिङ हुँदो रहेछ? या पर्सनल टाइमको लागि पर्सनल टाइम छुट्टै निकाल्नुहुन्छ कि, किनभने हरेक समय सँगै हुनुहुन्छ नि, त्यसले कतिको भनौँ न फ्यामिली बन्डिङ या
उसको अब जस्तो मेरो फ्यामिली चाहिँ उहाँको फ्यामिलीलाई चाहिँ हामी धेरै नै प्रायः जस्तो कोही बेला विकेन्ड्सहरू हुने बित्तिकै डिनर गर्नु उहाँको घर गइबस्छौँ हामी होइन। कोही बेला कहाँ कहाँ अलिकति सर्ट टुरहरू गरि नै बस्छौँ। मलाई मेरो फ्यामिलीलाई चाहिँ त्यति धेरै अहिले चाहिँ अलिकति टाइम दिन गाह्रै परेको छ कि जस्तो मलाई चाहिँ पर्सनली किन लाग्छ भने सिक्किममा हुनुहुन्छ एक त, फेरि यहाँ अब हाम्रो एभ्री 15 दिनमा सुटिङ भइबस्नुहुन्छ, अनि त्यहाँ यहाँ छोडेर त्यहाँ जानु पनि मिल्दैन। अब त्यो बाध्यता नै हो, टाइम दिन पनि मन छ हामीलाई, दुईजनालाई टाइम दिनुपर्छ, घरमा पनि लाग्छ, तर दिन सकिँदैन पनि क्या। अब योपालि हाम्रो मेरो दाइको बिहा छ, आफ्नै दाइको बिहा हो, त्यसमा पनि म एक हप्ताभन्दा धेरै, एक हप्ता पनि गाह्रो भइरहेछ मलाई छुट्याउन, किनभने अब ठिक्कै यो सो पनि लाने अवस्था छ। अब त्यहाँनिर पनि कतिपय टाइममा चाहिँ यस्तो बाँधिँदो रहेछ कि अब जस्तै सिक्किम जानको लागि त जान आउनै 2 दिन छुट्याउनु पऱ्यो, त्यसपछि फेरि त्यो 2 दिन छुट्यायो भने त 4 दिन मैले दिँदैछु दाईको बिहामा भन्दा चाहिँ कोही बेला चाहिँ कस्तो बाँधिएको जस्तो लाग्दो रहेछ भने, तर यही त हो गर्ने काम, यही त हो भन्ने पनि हुन्छ सर। टाइम चाहिँ गाह्रै भइ नै रहेको छ।
तर अब कस्तो भने हामी चाहिँ एउटै फिल्डमा भएर चाहिँ उहाँले चाहिँ त्यो सोध्नु भएको हो जस्तो लाग्यो, एउटै फिल्डमा फ्यामिली र कामसँगै भयो भनेर। त्यो चाहिँ हामीलाई चाहिँ फाइदा भयो जस्तो चाहिँ फिल हुन्छ है। जस्तो किनभने मिडियामा काम गर्ने धेरैजना को पार्टनर मिडियामा काम नगर्ने अथवा मिडियाको काम कस्तो हुन्छ नबुझ्ने भयो भने अलिकति भए पनि डिफिकल्ट हुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ क्या। जस्तो हाम्रोमा त टाइमिङको कन्सट्रेन हुँदैन होइन, भेट्नुपर्ने मान्छेहरूको कन्सट्रेन हुँदैन, 5 बजे घर जाने भन्ने कन्सट्रेन हुँदैन नि त हाम्रो फिल्डमा। सो हामी दुईजना एउटै फिल्डमा काम गर्ने भएर चाहिँ त्यो चिज चाहिँ सजिलो चाहिँ भएको छ जस्तो लाग्छ मलाई।
जस्तो ठ्याक्कै दुईजनै एउटै फिल्डमा एउटै काममा हुँदाखेरि चाहिँ एउटा भनौँ न सफलताको लागि कतिको सजिलो हुँदो रहेछ, या भनौँ यहाँहरूकै भनौँ न आमा कसम अहिलेको कमेडी दरबारको सक्सेसको पछाडि कारण त्यो पनि मान्न सकिन्छ?
यस्तो अब प्रोज एन्ड कन्स दुइटै हुन्छ होइन। जस्तो हामी दुवैजना एउटै फिल्डमा एउटै ठाउँमा काम गरिरहँदाखेरि धेरै फाइदाहरू पनि छ, डेफिनेटली हुन्छ नि। हामी दुईजनाको एम एउटै हुँदाखेरि त होइन कसो नहोला र भन्ने पनि हुन्छ। अब कति धेरै अब कन्सहरू पनि हुन्छ होइन, स्ट्रगल गर्दा दुवैजना सँगै स्ट्रगल गरिरहनु पर्छ, फाइदा बेफाइदा दुइटै हुन्छ। तर त्यस्तो बेफाइदा भनेर त हामी हेर्दैनौँ, राम्रो राम्रो सोचौँ, राम्रो राम्रो गरौँ, सबैको राम्रो होस् भन्ने नै हुन्छ।
अब चाहिँ श्रद्धा प्रसाईलाई भनौँ न अभिनय गरेको, श्रद्धा प्रसाईको अभिनय देख्न पाइन्छ कि पाइँदैन, या सिनेमामा यहाँलाई देख्न पाइन्छ कि पाइँदैन, कि छोडिदिनु भयो त्यो बाटो चटक्कै?
सिनेमाको क्यामेरा पछाडि चाहिँ देख्न डेफिनेटली पाउनुहुन्छ भन्छु म अहिलेलाई।
पछि पछि पनि?
पछि पछि पनि मलाई साँच्चीकै भन्नुपर्दाखेरि सिनेमा क्यामेरा अगाडि आउनलाई म आएको पनि हो होइन। अनि जति मलाई क्यामेरा पछाडि बस्न मनपर्छ नि त्यति चाहिँ त्यो फिलिङ कसैले डिस्क्राइबै गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि पनि म अहिले पनि क्यामेरा पछाडि नै छु। म चाहिँ फ्युचरमा पनि बरु म एकदम दामी दामी फिल्म बनाएर देखाउँछु तपाईँहरू सबलाई, तर यस्तै यस्तै काम गर्दै जान्छु, तर क्यामेरा अगाडि आउने अहिले सोच चाहिँ छैन।
अहिलेको तपाईँहरूको सो कमेडी दरबारको ठ्याक्कै कन्सेप्ट कसको हो भन्नु?
यो मिक्स म्याक्स हो, अब कति चिज इन्सपायर्ड हो होइन, कति चिज अब हामी आफैले सोचेको हो। अब मान्छेहरूको कुरा गर्नुहुन्छ भने कति चिज
होइन भनेको उहाँको आइडिया धेरै छ कि तपाईँको त्यो भनौँ न स्ट्रक्चरमा?
यो त मिक्स नै हो जस्तो लाग्छ।
यसमा विकासहरूको पनि हात छ। विकास किन हाम्रो जुनै पनि प्रोजेक्ट छ आमा कसम, जस्तै अहिले हामी त अब हस्बेन्ड वाइफ भएर डिरेक्टर भएर यो हाम्रो सो जस्तो लाग्छ आमा कसम पनि होइन।
हो, मिक्स नै हो।
हामीले आमा कसम गरेदेखि विकास हामीसँगै हो भन्छ। हामी चाहिँ विकाससँग हामीले अहिलेसम्म हामीले कुनै प्रोजेक्ट गरेको छैन विकास बिना। विकास त्यतिखेर आमा कसममा पनि राइटर थियो त्यतिखेर चाहिँ, तर यहाँ चाहिँ विकासलाई हामीले गर्नुपर्छ त तिमी पर्फर्म गर्नैपर्छ भनेर हामीले फोर्स गरेर लगाएको हो। सो हामी तिनजनाकै कन्सेप्ट हो भन्छु हामी चाहिँ।
अहिले ठ्याक्कै भनौँ न तपाईँहरूको कमेडी दरबारबाट जो अभिभावकको रूपमा विजय बराल गौरी मल्ल राख्नु भएको थियो, विजय बराल कमेडी दरबारबाट निकालिए निस्किए भनेर गसिप चलिरहेको छ, खास कुरो के हो?
उहाँको अब त्यो कुरा चाहिँ एउटा राम्रो पनि के हो भने उहाँको व्यस्तता बढिएको छ। उहाँको पूर्णबहादुरको सारङ्गीपछि उहाँले एकदमै धेरै मुभी लिड रोलमा राम्रो राम्रो मुभी जुन चाहिँ उहाँले पनि रिजेक्ट गर्नु नसक्ने मुभीहरू हो। उहाँले भन्नुहुन्छ म काठमाडौँमै भए त किन छोड्थेँ, यस्तो राम्रो छ, राम्रो भइरहेको छ, मेरो लागि पनि लकी चार्म भन्छ कि विजय दाईले जहिले पनि मेरो लागि लकी चार्म हो कमेडी दरबार, किनभने तिमीहरूले मलाई त्यतिखेर साइन गर्यो, त्यतिखेर दरबार पनि चल्यो, मेरो पनि राम्रो दिन आयो जस्तो लाग्यो भने। अन्त तर म अब साइन त गरौँला ल मैले, तर बिचमा एक दुईवटा एपिसोड गरेर फेरि एक दुईवटा एपिसोडमा एब्सेन्ट भएर फेरि एक दुईवटा एपिसोड गर्दा त राम्रो नदेख्ला कि के छ तिमीहरूको भनाइ पनि सोध्यो हामीले। अन्त हुनु पनि हो, अब उहाँको सुटिङ कोही बेला डोल्पा कोही बेला ताप्लेजुङमा छ अरे योपालि चारवटा मुभीको, अनि अब एक महिनामा एकचोटि आइदिउँला अरे म, तर एक महिनामा म दुईचोटि आउनु गाह्रै होला कि भने। अन्त हामीले पनि आपसी सहमतिमै हुन्छ दाइ अब हजुर हामी त ह्याप्पी छौँ हजुरको लागि भनेर आपसी सहमतिमै।
फेरि विजय दाईको लागि हामी खुसी हुनु पनि पर्छ होइन, उहाँले कति पहिलादेखि स्ट्रगल गर्दै आउनु भएको छ।
अहिले फाइनली उहाँले पाउनुपर्ने रेकग्निसन पाइरहनु भएको छ। अनि यो टाइममा हामीले विजय दाईलाई होइन, विजय दाई त हाम्रो मात्रै हो भनेर राख्नु पनि मिल्दैन नि त, होइन?
जस्तो उहाँको पूर्णबहादुरको सारङ्गी चर्चित भइसकेपछि होइन, उहाँलाई त्यसले एउटा उचाइ दिइसकेपछि त्यो उहाँको उचाइले कमेडी दरबारलाई चाहिँ कति सपोर्ट गर्यो या त्यो उहाँको उचाइ कति प्लस पोइन्ट भयो जस्तो लाग्छ यहाँलाई?
त्यो त डेफिनेटली विन विन सिचुएसन भइहाल्छ होइन। जस्तो उहाँको पूर्णबहादुरको सारङ्गी आउनुभन्दा अगाडिदेखि थियो कमेडी दरबार, अनि कमेडी दरबार हाम्रो सोले पनि बिस्तारै बिस्तारै पिकअप लिँदै थियो। त्यसपछि हाम्रो विजय दाईको आफ्नै पूर्णबहादुरको सारङ्गी आयो होइन, उहाँ यति धेरै चर्चित हुनुभयो, हाम्रो सेटमा विजय दाईसँग फोटो खिच्न मात्रै भनेर नि अडियन्स आउनुहुन्थ्यो। भनेपछि डेफिनेटली कमेडी दरबारलाई नै हेल्प गर्यो। विन विन सिचुएसन भयो भन्छु म।
अब चाहिँ विजय बरालको ठाउँमा कसलाई ल्याउनुहुन्छ?
यो चाहिँ एउटा ठुलो सरप्राइज हो, तर यो सरप्राइज राम्रो सरप्राइज हुनेवाला छ भनेर चाहिँ हामी ग्यारेन्टी गर्छौँ। तर भन्नैपर्दा विजय दाई सँगसँगै मैले नाम जोड्नु चाहिहालेँ, गौरी दिदीको पनि एकदमै ठुलो भूमिका छ भन्छु यो कमेडी दरबारले। अहिले जहाँ कमेडी दरबार छ त्यहाँ पुगाउनु लागि, किनभने गौरी दिदीको अगाडि त हामी त भर्खरै एउटा सो फर्स्ट टाइम गर्दै गरेको मान्छेहरू, भाइ बहिनीहरू थियो नि त, र हामीलाई भरोसा गरेर ल यिनीहरूलाई सक्छ कि भनेर चाहिँ टिममा आउनु नै एकदमै ठुलो कुरा चाहिँ लाग्छ मलाई गौरी दिदीले पनि होइन। सो या अब विजय दाईको कुरा गर्नुपर्दा चाहिँ सरप्राइज आउँदैछन्, ठुलै सरप्राइज आउँदैछ।
केही हिन्ट दिन मिल्दैन?
हजुर, यो चाहिँ तर चाँडै चाँडै नै हुनेछ र रिभिल चाँडै नै हुनेछ, तर बम्पर सरप्राइजै छ,
भनेको स्ट्रक्चरै केही चेन्ज हुन्छ कमेडी दरबारको कि यही स्ट्रक्चरमै?
धेरै कुराहरू हुने बाँकी छ।
धेरै फेरि हुन्छ चेन्जेस,
तर
तर अब बिस्तारै बिस्तारै सबैजनालाई थाहा पाउँदै थाहा इन्फर्मेसन हुँदै जानेछ।
जस्तै अब हामीले चाहिँ अझै इन्ट्रेस्टिङ बनाउनुपर्छ भन्नेमा चाहिँ लागेको छु।
कमेडियनहरूले भनौँ न कति रोस्ट पनि हानिराखेका हुन्छन्, साँच्चीकै पैसै नपाएर रोस्ट हानेको कि पैसा दिनुहुन्छ कि समयमा, के छ?
होइन, पैसा नपाएर भन्दामा पनि के हुन्छ भने कोही बेला पेमेन्ट अलिकति डिले चाहिँ हुन्छन् होइन, त्यो जहीँ पनि हुन्छ जस्तो लाग्छ मलाई। अब हामीलाई पनि त्यहाँबाट आएपछि हामीले डिस्पर्स गर्ने हो कतिपय कुराहरूमा होइन। हुनु चाहिँ उनीहरूले अब त्यो जोकिङली गरे हो होइन, ढिलो भयो है योपालि भन्नु खोजे हो, तर पनि पेमेन्ट चाहिँ अहिलेसम्म चाहिँ हामीले, किनभने हामीलाई यो इन्डस्ट्रीमा के छ भने मेन पेमेन्टको इस्यु हुन्छ, जसलाई पनि हजुरले सोद्धा पेमेन्ट चाहिँ कहिले टाइम कति टाइममा हो भन्छ, तर त्यो कुरालाई चाहिँ हामीले जति सक्दो मिनिमाइज गर्नु खोजेर पेमेन्ट चाहिँ टाइमली दिनु खोज्छन्, चाहे त्यो नआइन्जाल अरू ठाउँबाट म्यानेज गरेर हुन्छ कि, तर त्यो गुनासो चाहिँ नहोस् भनेर पेमेन्ट चाहिँ हामीले जति सक्दो टाइममै गर्नु
दाइ हामी बुद्धनगरमा छौँ, बानेश्वर बुद्धनगर। म के भन्छ राजु दाईलाई फोन गरेको, शशि सरलाई त ज्वरो आयो भनेर भन्नुभयो।
जस्तो अहिले सबैलाई समयमा दिइराख्नु भएको छ।
हो र त्यही त हामी पनि त्यही आउँदै थियौँ।
छ।
मलाई भर्खर राजु दाईलाई फोन गरेको अनि शशि सरलाई त ज्वरो आयो, बरु भोलि गरौँ न भनेर भन्नुभयो क्या।
अलिकति ढिलो चाँडो होला, तर पेमेन्ट चाहिँ बनेको चाहिँ पाइरहेछन्।
मलाई इमर्जेन्सी भनेर फोन गरिहाल्नु भयो।
जस्तो सँगै प्रश्न मलाई राख्न मन लाग्यो, भनौँ न कमेडी च्याम्पियन जुन सोबाट तपाईँ आउनुभएको, नेपालको कमेडी रियालिटी सोमा एक नम्बरको अवस्थामा त्यो थियो, अहिले कमेडी दरबार त्यही लेभलमा छ।
ए ल हजुर, हामी नि ठ्याक्क ल हुन्छ हुन्छ दाइ हवस्। ए त्यही त मलाई थियो भनेर भर्खर राजु दाइले भन्नुभयो कि मैले पनि मेसेजै हेरिरहनु भएको थिएन, मैले कल गरेको। अनि
विशाल भण्डारीसँग उहाँसँग कुरा हुन्छ अहिले, के भन्नुहुन्छ उहाँले?
हुन्छ हस् दाइ हस्।
विशाल दाईसँग मैले लास्ट टाइम भेटेको भनेको हाम्रो कमेडी दरबारकै प्रेस मिटमा बोलाएको थिएँ।
होइन उसमा पर्फर्मेन्सको बेला
ए अँ पर्फर्मेन्समा त्यति धेरै कम्युनिकेसन चाहिँ हुँदैन, किनभने उहाँ पनि आफ्नै काममा व्यस्त भइरहनु भएको छ, हामी पनि आफ्नै काममा व्यस्त छ। त्यस्तो अन्यथा पनि केही होइन, जस्तो अब कम्युनिकेसन चाहिँ डेली टाइममा चाहिँ हुँदैन हाम्रो चाहिँ प्रायः जस्तो।
ए भनेको कमेडी दरबार आइसकेपछि केही कुरा भएको छैन उहाँसँग?
छैन छैन, कुरा होइन, रेगुलर रूपमा चाहिँ हाम्रो त्यसो
होइन, मतलब कुरा त भएको छ तर रेगुलर रूपमा चाहिँ होइन,
कमेडी दरबारलाई लिएर केही उहाँले
छैन। हामीले प्रेस मिटमा
फिडब्याक केही दिनुभएको छ?
फिडब्याक दिनुहुन्छ होला। हामी एक त बस्ने वातावरण त्यति नमिले हो कि, किनभने उहाँ पनि त्यहाँ अहिले कमेडी नाइट्सको कन्स्ट्रक्सन यताउता टिम फर्मिङमा बिजी हुनुहुन्छ, हामी पनि फेरि यहाँनिर त्यो गरेर त्यो वातावरणै कहिले जोडिएन कि सृजना नभएको।
सृजना नभएको होला।
अभियसली भेट्यो भने त राम्रै गफ भइहालिन्छ, किनभने सबै एउटै टिमै हो भन्छु म चाहिँ होइन। तर कम्युनिकेसन चाहिँ हरेक दिन चाहिँ त्यस्तो डेली बेसिसमा चाहिँ भएको छैन।
जस्तो कतिले के भन्दा रहेछन् भने कमेडी च्याम्पियन अहिले नभएको भएर यहाँहरूको कमेडी दरबार चाहिँ एउटा हाइपमा पुग्यो, एउटा उचाइमा लियो भन्ने किसिमका टिका टिप्पणी पनि गर्ने रहेछन्, त्यसो हो?
मलाई चाहिँ कस्तो फिल हुन्छ भने अब एक्ज्याक्टली त्यस्तै हो भनेर चाहिँ म भन्दिनँ होइन, किनकि कमेडीको सो त कमेडी दरबार बाहेक अरू पनि आइरहेका थिए होइन, अरू पनि भइरहेको नै छ इनफ्याक्ट होइन। मैले कसैलाई त्यस्तो नराम्रो भन्नु खोजेको होइन, तर मलाई कमेडी दरबार दर्शकले अहिले रुचाइदिनुको कारण एउटा मेन चाहिँ कन्टेन्टले गर्दा हो जस्तो लाग्छ होइन। जस्तो कन्टेन्ट प्रायोरिटी हुनुपर्छ भनेर चाहिँ धेरै पहिला पहिलादेखि आएको थिएन होइन। अनि रिसेन्टली चाहिँ अहिले अब कन्टेन्ट चाहिँ मेजर हो है, कन्टेन्ट दियो भने चाहिँ दर्शक हुन्छ है हाम्रो भनेर रियलाइजेसन चाहिँ छ हाम्रो टिमलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हो। अब कमेडी नाइट नआएर, कमेडी च्याम्पियन नआएर चाहिँ होइन, किनकि कमेडी च्याम्पियन चल्दै गर्दा नै स्टार्ट भएको हो है कमेडी दरबार हो, त्यो चल्दै गर्दा नै स्टार्ट भएको हो। अनि त्यो नभएर त होइन, हामी एउटै टिमको भए पनि नभए पनि सबैको राम्रो भइरहेछ। मलाई त त्यसमै
जस्तो कमेडी च्याम्पियन पनि आउँदै होला अब छिट्टै होइन, भनेको बजारमा दुईवटा हुन्छन्, अब रियालिटी सो भनौँ न, यहाँहरूको अलरेडी चलिरहेको छ, अडियन्सहरू डिभाइड हुने या त्यस्तो केही चिन्ता केही चासो बढिराखेको छ यहाँहरूमा यतिखेर?
हजुर। चिन्ता चासो त साँच्चीकै भन्नुपर्दा म त खुसी छु है। अब कमेडी नाइट विशाल दाईले ल्याउनु खोजेको धेरै भयो होइन, अनि अब फाइनली विशाल दाईहरूको हामीले पनि दरबार धेरै सङ्घर्ष गरेर ल्याएको हो, त्यस्तै अब ल्याउनलाई सङ्घर्ष हुन्छ, त्यो सङ्घर्ष अब फाइनली सब सकिँदैछ, विशाल दाईको आउँदैछ नि त सो, त्यही भएर म खुसी, एकदम खुसी छु। अनि अब अडियन्स डिभाइड हुने भन्ने कुरामा हाम्रोमा आर्टिस्टहरू पनि सेम होइन, हाम्रो फर्मेट पनि सेम होइन, हाम्रो आउने दिन पनि सेम होइन। अझ हामीलाई त मेसेज इमेलहरू आइरहेको हुन्छ दिनमा दुईवटा, हप्तामा दुईवटा ल्याउनु न यो सो भनेर होइन, हप्तामा उहाँहरूले दुईवटा छुट्टै छुट्टै सो हेर्न पाउनुहुन्छ। अब अडियन्सले डिभाइड हुन्छ भन्ने चिन्ता चाहिँ छैन मलाई।
जस्तो बजार यही हो होइन, मुख्यतः यहाँहरूलाई त बजारबाट पैसा ल्याउने कुरा पनि चुनौतीपूर्ण होला सबैलाई, अब पेमेन्ट पनि दिनु पर्यो, त्यो सारा टाउको दुखाइको विषय पनि यहाँहरूकै थाप्लोमा हुन्छ। त्यो हिसाबले एउटै बजारमा दुईवटा एउटै लेभलका कार्यक्रम हुँदा चाहिँ त्यो आर्थिक पाटोबाट चाहिँ कति चुनौतीपूर्ण हुन्छ?
आर्थिक पाटोबाट त्यति साह्रो चुनौतीपूर्ण अब चाहिँ हुन्छ जस्तो मलाई फिल हुँदैन होइन। जस्तो अब हामीले दरबार स्टार्ट गर्नुभन्दा अगाडि नैको कुरा हो भने चाहिँ म डेफिनेटली मान्थेँ आर्थिक चुनौती हुन्छ हामीलाई, किनकि हामीले कस्तो हुँदैछ त भनेर हामीलाई एक्सप्लेन गर्न गाह्रो हुन्थ्यो नि त। यो सो चाहिँ यस्तो फर्मेटको हो, यो सोले चाहिँ यो यो ल्याउँदैछ भनेर हामीले बजारलाई नै बुझाउन गाह्रो पर्थ्यो। अब अहिले कमेडी दरबार आइसक्यो होइन, मान्छेहरूले कस्तो हुन्छ दरबार भनेर पनि थाहा छ होइन। जस्तो हाम्रोमा कमिक्सहरू हुन्छ, आर्टिस्टहरू हुन्छ, उनीहरू मिलेर गर्छ। कमेडी नाइट कस्तो हुन्छ भनेर पनि थाहा छ, बजारलाई पनि थाहा छ, अडियन्सलाई पनि थाहा छ। त्यो कारणले गर्दाखेरि आर्थिक रूपमा त्यति सुरुमा हुने जस्तो अहिले त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई फिल हुँदैन।
जस्तो मलाई थुप्रैले यो प्रश्न चाहिँ यहाँहरूलाई सोधिदिनु भन्नुभएको छ, जस्तो आर्टिस्टहरू हुनुहुन्छ नि यहाँहरूको पर्फर्मरहरू अनि जो अभिभावक भनेर राख्नु भएको छ, उहाँहरूलाई पेमेन्ट चाहिँ कसरी के आधारमा हुन्छ भनेको एपिसोड वाइज हुन्छ कि भनेको सुरुमै यतिसम्म तपाईँहरू है भनेर एग्रिमेन्ट हुन्छ, त्यो के हुन्छ? त्यो
यस्तो हुन्छ, सबैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट रूपमा गरेको हुन्छौँ होइन, सबैजनाको एक समान चाहिँ छैन होइन। कसैलाई हामीले 26 एपिसोडको भनेर डिल गरेका छौँ, कसैलाई चाहिँ पर एपिसोडको यस्तो यस्तो भनेर पनि डिल गरेका छौँ। अब धेरैजनाको टिम भइसकेपछि हाम्रोमा टोटल 45-50 जना हुनुहुन्छ होइन, अनि 50जनाको डिफ्रेन्ट डिफ्रेन्ट नै गरी गरे हुन्छ, सबैजनाको एक समान चाहिँ हुँदैन, छैन। जस्तो सबैजनालाई 26 एपिसोडको प्याकेज यो अथवा तपाईँले चाहिँ पर एपिसोड त्यसरी सेम सेम छैन कसैको पनि।
भनेको फरक फरक भयो, तर यति एपिसोडसम्म भनेर चाहिँ एग्रिमेन्ट हुन्छ कसैको, सबैको 26 कि कसैको 20 24 कसरी?
हजुर हजुर, ए होइन होइन होइन, 26 सबैको 26कै एग्रिमेन्ट भएको हो। अब 52सम्म जाँदैछ नि त सो, अनि सबैजनासँग फेरि रिएग्रिमेन्ट चाहिँ 52सम्म नै भनेर हुन्छ।
ए अहिलेसम्म चाहिँ अब 26 एपिसोड सकाइसक्नुभयो, विजय बराल व्यस्त भएर उहाँले समय दिन सक्नु भएन, अरूको चाहिँ यहाँहरूले एग्रिमेन्ट रि गर्नुहुन्छ अनि अलिकति फङ्सन स्ट्रक्चर पनि चेन्ज गरेर अगाडि बढ्नुहुन्छ बाँकी 26 वटाको।
हजुर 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 हजुर, 26को अग्रिमेन्ट गर्दाखेरि नै खास हामीले उहाँहरूलाई हिन्ट चाहिँ दिइसकेका थियौँ। अब हामीले सोचेको जस्तो होइन, अडियन्सको डिमान्ड भयो भने चाहिँ हामी 52सम्म लान्छौँ है भनेर चाहिँ अलरेडी सबैजनालाई थाहा थियो। सो सबैजनालाई त्यो 52सम्म जान्छ भनेर दिमागमा अलरेडी भएको भएर पनि त्यस्तो गाह्रो गरी ट्रान्जिसन चाहिँ भएन। अलिअलि चेन्जेस अलिअलि मात्रै त्यो भएपछि भइहाल्यो।
जस्तो यो भनौँ न लगभग 26 एपिसोडसम्म पुगिसक्नु भएको छ, द्रव्यको कमाउने हिसाबले चाहिँ कति भनौँ न यो यहाँहरूको लागि महत्त्वपूर्ण रह्यो कमेडी दरबार चाहिँ, कति फाइदा दिलायो?
सिजन 1 चाहिँ हामीले चाहिँ जुनै प्रोजेक्ट गर्दा पनि हाम्रो एउटा मानसिकता चाहिँ सबसे पहिला के हुन्छ भने हामीले प्रड्युसरहरूलाई चाहिँ जोगाउनुपर्छ है, जस लगानीकर्ताहरूलाई चाहिँ हामीले जोगाउनै पर्छ, किनभने घरिघरि उनीहरूले नै हो हामीलाई प्रोजेक्ट दिने। सो हामीले जहिले पनि जुनै प्रोजेक्ट गर्दा पनि हाम्रो ब्याक अफ the हेडमा के हुन्छ भने हामी बाँच्नुभन्दा पनि फर्स्टमा प्रड्युसर जोगाउने, त्यसपछि चाहिँ हामीले हाम्रो लागि सोच्ने भन्ने हो। अनि हामीले कहिले पनि सिजन 1 गर्दाखेरि प्रफिट हिसाबमा गर्दैनौँ, हामीले एउटा ब्रान्ड बनाउने फर्स्टमा, त्यहाँदेखि सिजन 2बाट कमाउने, हाम्रो प्रोसेसै त्यही हो।
ब्रान्ड त बनाइसक्नु भयो नि।
सिजन 1मा हामीले एउटा ब्रान्ड ब्रेक इभनमा जाने, जति पैसा लगानी भएको छ त्यति उठ्यो पनि ठिकै हो, त्यो हाम्रो लागि सक्सेस हो। त्यहाँदेखि सिजन 2मा चाहिँ अलिक धेरै मागेर त्यहाँबाट हामीले हाम्रो लगानी उयो गर्ने।
किनकि अब कस्तो भने बजार कस्तो छ भने हामीलाई थाहा छ होइन, कतिको सपोर्ट पाइन्छ, कतिको कतिसम्म हामीले रिटर्न पाउँछौँ, कतिको कतिसम्म हुन्छ भनेर आइडिया त हुन्छ नि होइन। त्यो कारणले गर्दाखेरि अब फर्स्ट सिजनमा चाहिँ ब्रेक इभन भयो भने नि वेल एन्ड गुड, हामीले लाइक कम्प्लिटली अब प्रफिट भयो भने पनि वेल एन्ड गुड, अब अलिअलि लस भयो भने त्यो रिस्क फ्याक्टर त जहिले भइ नै हाल्छ।
हुन्छ, अब अन्त्य अन्त्यमा पनि छौँ हामी। जस्तो यहाँले भनौँ न फरक फरक अभ्यास गर्ने पात्रको रूपमा यहाँलाई अघि हामीले चित्रित त गरिसक्यौँ, गर्दै गर्दै फरक फरक अभ्यास गर्दै भनौँ न यहाँसम्म आइसक्नु भएको छ। एउटा दुईवटा सोमा एउटा क्यामेरामा अनुहार देखाउन मात्रै नेपाल आएको होइन भन्ने मानसिकता लिएर भारतबाट नेपाल आउनुभएको, अहिले एक किसिमले राम्रैसँग जमिसक्नु भएको छ नेपालमा। नेपालका रियालिटी सोहरूलाई चाहिँ बेला बखतमा के ट्याग लाग्ने गर्छ भने एउटा भनौँ न ट्यालेन्टलाई चाहिँ उचाइमा पुर्याएर त्यहीँ छोडिदिने या त्यहाँबाट झारिदिने भन्ने ट्याग लाग्ने गर्छ। र एउटा व्यक्तिमा भनौँ न क्षमता भयो भने त्यो आफूले चुमेको उचाइबाट अगाडि पाइला राखेर त्यो अझ त्योभन्दा माथिको गन्तव्य तय गर्न सक्छ भन्ने उदाहरण पनि हुनुहुन्छ यहाँ। त्यो मानेमा व्यक्ति भनेको रियालिटी सोले एउटा प्लेटफर्म जसरी दिन्छ, जसरी चिनाउँछ, त्यो चिनिसकेपछि आफ्ना क्षमताहरूबाट अगाडि बढ्नुपर्छ भन्ने इक्जाम्पलका रूपमा यहाँलाई लिँदा फरक पर्छ। या भनौँ तपाईँ आफै पनि अहिले एउटा रियालिटी सो को सञ्चालक मध्ये हुनुहुन्छ, रियालिटी सोले के साँच्चै एउटा व्यक्तिलाई एउटा उचाइमा पुर्याएर त्यत्तिकै छोडिदिने हो त?
त्यत्तिकै छोडिदिने भन्नुमा पनि मलाई के लाग्छ भने अब जस्तै हामी एउटा स्कुल पढ्दैछौँ भने स्कुलले त +2सम्म मात्रै जिम्मेवारी लिने हो नि त होइन। स्कुलले म तिमीलाई जागिरसम्म हेल्प गर्छु, तिम्रो फ्यामिलीसम्म बुढो भइन्जेलसम्म पाल्छु भन्ने हुँदैन नि त। हामी त स्कुलिङबाट बाहिर निस्क्यो भने त त्यहाँदेखि त त्यो स्टुडेन्टमाथि हो नि त, आफ्नो डिग्रीलाई कसरी युज गर्ने भन्ने। सो एउटा प्लेटफर्म चाहिँ म डिग्री दिने संस्था जस्तो भन्छु कि त्यो प्लेटफर्मले तिमीलाई डिग्री दिएको छ, त्यो डिग्रीले तिमीले अब बाहिर वर्ल्डमा आफैलाई कसरी बेच्छौ भन्ने कुरा हो भन्छु म चाहिँ। कमेडी च्याम्पियनले मलाई त्यो डिग्री दियो कि तिमी कमेडियन हो, तिमीले सक्छौ भन्ने त्यो डिग्री पायो, मलाई एक दुईजना मान्छेको माझमा चिनायो। अब मेरो कर्तव्य थियो कि त्यो डिग्रीले म कसरी आफूलाई युज गर्नु, त्यो डिग्रीले मैले कसरी, मैले चाहिँ त्यसरी लिन्छु क्या सर। जस्तै एउटा संस्थाले कहिले पनि त्यो जिम्मेवारी लिनै सक्दैन नि, लाइफ टाइमभरि म तिमीलाई गर्छु, त्यो संस्था भइन्जेलसम्म त्यो डिग्री लिने हो, त्यसपछि चाहिँ आफ्नै माथि हो भन्छ। त्यो चाहिँ स्कुल जस्तै, स्कुल पास आउट भएपछि स्कुलले जसरी जिम्मेवारी लिँदैन नि, त्यही स्कुलबाट कोही मान्छे चोर भइदिएला, त्यही स्कुलबाट कोही मान्छे नेता भइदिएला होइन, तर त्यो नेता हुने कि चोर हुने चाहिँ त्यो स्टुडेन्टमाथि छ नि त। सो त्यो भन्छु म, त्यसरी भन्छु।
आफूमा क्षमता भयो भने भनौँ न अवसरहरू स्वयं सिर्जना गर्न सकिन्छ।
जहाँ पनि त्यही हो भन्छु म, यही क्षेत्र मात्रै होइन, जहाँ पनि आफैमाथि विश्वास, र आफ्नो एउटा स्पष्टता चाहिँ हुनुपर्छ, क्लियर भिजन चाहिँ हुनुपर्छ। जस्तो म अलिअलि एकजनाको राम्रो देखेँ म यो पनि हुन्छु, अलिकति अर्कोले राम्रो गरेँ म त्यो पनि हुन्छु भनेर चाहिँ हुँदैन। म के बन्न चाहन्छु, म चाहिँ कहाँ जान चाहन्छु, त्यो चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। भिजन क्लियर हुनु पऱ्यो।
जस तपाईँको भिजनले नेपाली भनौँ न कमेडी फिल्डमा, नेपाली रियालिटी सोमा राम्रो स्कोप, राम्रो सम्भावना देखेर अगाडि बढिराख्नु भएको छ।
बढिरहेको छ दर्शकको मायाले सर, सबैको माया छ, सङ्गत राम्रो छ, हजुरहरू जस्तोसँग सङ्गत छ, राम्रो भइहाल्छ नि। सङ्गत राम्रो छ भन्छु म चाहिँ। हाम्रो इन्भाइरोमेन्ट, हामी जतिजनासँग पनि सङ्गत गर्छौँ, हाम्रो सङ्गत एकदमै भगवान्को कृपाले गर्दा राम्रो भएको छ सर।
Touch wood.
सङ्गतले गर्दा पनि मोटिभेसन चाहिँ सबसे मोटिभेसन र पावरको स्रोतै सङ्गत भन्छु कि सर। केही गर्नुपर्छ है खालके सबजना मान्छे मिलेर केही गर्नुपर्छ भनिरहेछौँ, आफूलाई पनि भित्रबाट केही गर्नुपर्छ भन्ने लाग्ने हो नि त। सो सङ्गत एकदमै ठुलो इम्प्याक्टफुल। र म भगवान्लाई चाहिँ thank you भन्छु कि अहिलेसम्म मेरो सङ्गत चाहिँ राम्रो राम्रो मान्छेहरूसँग भएको छ भन्छु, हामी हुने कारण।
जस्तो नेपाली भनौँ न उहाँलाई सोधेको प्रश्न, नेपाली कमेडी फिल्डमा सम्भावना त धेरै रहेछ नि है, गर्न सक्ने ठाउँहरू टन्नै रहेछ,
डेफिनेटली, त्यो त डेफिनेटली छ। नेपाली कमेडी फिल्डमा मात्रै होइन, हरेकमा, फिल्ममा होस्, म्युजिकमा होस्, कमेडी होस् अथवा लतिरै किन नहोस्, हरेक फिल्डमा आफूले अलिकति एक्सप्लोर गर्न खोज्यो भने सम्भावना त जहाँ पनि हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तै पूर्णबहादुरकै इक्जाम्पल दिँदाखेरि पूर्णबहादुरको सारङ्गी त ठुलो ठुलो स्टार कास्ट हालेर बनाएको फिल्म होइन नि, तर राम्रो कन्टेन्ट रहेछ भने त यहीँबाट करोडौँ करोडौँ लगानी त हुनु सक्दो रहेछ नि भन्ने त खोल्या हो नि त।
हो।
सो त्यही हो, भरोसा हो, पैसा छ, हो
जो बजारमा पैसा छ तर टिप्न सक्ने भनौँ न हामीले एउटा क्षमता प्रदर्शन गरेका छैनौँ भन्ने
हो
हो हो।
हो।
हो, क्षमतामा डिपेन्ड गर्यो नि त्यो त होइन। आफू कतिको रिस्क लिन सक्छ, आफू कतिको हुन्छ नि गरेर देखाउँछु भन्ने एटिट्युड छ होइन, आफूले कतिको चाहिँ अब सारङ्गीको पनि त रिस्क त थियो होला, उहाँहरूले नि सर्टन अमाउन्ट त लगानी गर्नुभएको थियो होला, त्यो रिस्क त उहाँहरूले लिनुभयो नि त, अनि त्यसको अब आउटपुट उहाँहरूले नै खानु भइरहेछ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, कतिको आफूमा क्षमता छ रिस्क लिने, हसल गर्ने होइन, त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ।
हुन्छ, अब अन्त्यमा जाँदा जाँदै के सोध्न मन लाग्यो भने मलाई अब हिन्ट त दिनु भएन, स्ट्रक्चर चेन्ज गर्दैछौँ भन्नुभयो कमेडी दरबारको होइन, भनेको यसरी चाहिँ भनिदिनु न त, नेपाली कमेडी, नेपाली भनौँ न कमेडी रियालिटी सोलाई चाहिँ अब कुन फर्ममा अगाडि बढाउन मन छ यहाँहरू दुवैजनालाई यही प्रश्न गर्छु जाँदा जाँदै, पहिला यहाँबाट
हाम्रो एउटै मोटिभ के हो भने सर, कपिल शर्मा सोहरू हेर्न छोडोस्, आफ्नै भाषाको सोमा कन्टेन्ट पाओस् भन्छु मैले। हामीले क्वालिटी, हामीले बलिउड मुभीहरूलाई कस्तो राम्रो मुभी भन्छौँ, अनि यहाँ चाहिँ त्यो क्वालिटीको मुभी के के कन्टेन्टै नदिने अनि लगानी चाहिँ त्यत्रो उठाउनु सकिन्छ भनेर त एक्सपेक्ट गरेर भएन नि त। हाम्रो एउटा मोटिभेसन के हो भने कपिल शर्मा सो हेरेर चाहिँ ल दरबार हेरौँ न त भन्ने खालके चाहिँ हामीले कन्टेन्ट वाइज, हामीले सेट वाइज दिनु नसकौँला, हामीले त्यत्रो ठुलो सेट बनाएर करोडौँ खर्च गर्नु नसकौँला, तर कन्टेन्ट दिन लागि त पैसा चाहिएन नि त, दिमागै त चाहियो। सो त्यो क्षेत्र चाहिँ हामीले चाहिँ कन्टेन्ट चाहिँ ल है यहाँको पनि कम छैन है चाहिँ बनाउँ भन्ने त्यसमै लागेको हो सर। र हामीले अब त्यही भनेको अझै इन्ट्रेस्टिङ बनाउनुपर्छ, दरबार राम्रो छ तर यसलाई अझै इन्ट्रेस्टिङ बनाउनुपर्छ भनेर लागि परेको। हामी यसमै रमाएर यसमै बिलाएर ल राम्रो छ चलिरहेको छ यस्तै गरिबसौँ है भनेर हुँदैन जस्तो लाग्छ हामीलाई चाहिँ, अझै इन्ट्रेस्टिङ बनाउनुपर्छ म चाहिँ लागेको हो सर।
अब नयाँ के त भनेको जस्तो हुन्छ, यो त भयो, अब नयाँ के त भनेको जस्तो चाहिँ हुन्छ हामीलाई।
अब चाहिँ कस्तो स्ट्रक्चरमा लिएर आउनुहुन्छ त, या कस्तो स्ट्रक्चरमा भनौँ न कमेडी रियालिटी सो अगाडि बढोस् भन्ने लाग्छ त यहाँलाई चाहिँ?
मलाई चाहिँ अब जस्तो कमेडीमा अब मैले भनिहालेँ म मेकर हो होइन, तर एज अ मेकर पनि म कमेडी जनरमै छु अहिले होइन। अनि अब कमेडीमा आएर चाहिँ कसैलाई पनि अनसेफ फिल नहोस्, जस्तो कोही छ म कमेडी गर्न सक्छु र ऊ राम्रो छ भने उसलाई चाहिँ कमेडी गरेर बस्न मिलोस् होइन, उसले चाहिँ इम्प्लोइमेन्ट पाओस् हुन्छ नि, उसलाई चाहिँ गाह्रो नहोस् के म कमेडी गरेर सकेन म जान्छु विदेशतिर भन्ने चाहिँ कसैलाई पनि नहोस् भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, किनकि स्कोप त छ नि त होइन, हो किन भन्नु न।
हस्, समग्रमा आइदिनु भयो, भनौँ न आफ्ना केही पर्सनल कुराहरू, व्यावसायिक कुराहरू र विशेष गरी नेपाली कमेडी हाँस्य व्यङ्ग्य क्षेत्रको अहिलेको स्थापित रियालिटी सो कमेडी दरबारका पर्दा पछाडिका कुराहरू राखिदिनु भयो। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, हामीलाई सम्झिदिनु भयो हजुर, सम्झिदिनु भयो, धन्यवाद।
हुन्छ, thank you so much.
यो हो शिलापत्र।